नमस्ते सबैजनामा, यस भिडियो हेरिरहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमन अनि यो रात्रिकालीनको अभिवादन टक्राउँदै यतिखेरको बसाइमा विशेष आज म यो मध्यरातमा यो भिडियो क्लिप लिएर उपस्थित भएको छु। सक्दो सेयर गर्नुहोला, कन्जुसाइ नगर्नुहोला। तपाईँको एक सेयरले हरेक केपी ओली ज्यूसम्म पनि यो भिडियोहरू पुगोस् हैन। र जुन प्रहरीले एकजना महिलालाई एकदमै त्यो दर्दनाक अवस्थामा एउटा नाबालक बोकिरहेको अवस्थामा त्यसरी नाबालकसहित त्यो महिलालाई जुन लठीचार्ज गर्नुभएको छ उहाँको लागि यो सिधा प्रहार हुनेछ। र म के भन्न चाहन्छु भने फर्स्ट अफ अल हाम्रो नेपालमा 33% अधिकार महिलाको छ है। र हाम्रो देश नेपालमा महिलामाथि हात उठाउने अधिकार छैन है। यो हामी सबैजनालाई अवगत नै छ के। तर जुन पुलिस हुनुहुन्छ नि, उहाँको नाम मलाई एक्ज्याक्ट थाहा भएन, मैले बिर्सेँ, उहाँलाई यो पाठ सिकाउनु पर्ने रहेछ। नेपाल सरकारले तपाईँलाई जुन बेला वर्दी लाउने बेलामा र तपाईँ जुन नेपाल प्रहरीमा जागिर खानुभन्दा अगाडि ट्रेनिङमा तपाईँलाई यही सिकाएको छ, तपाईँलाई महिला होस् या जोसुकै होस् लट्ठीचार्ज गर्नु भनेर। पुलिसको काम के हो? पुलिसको काम के लट्ठीचार्ज गर्ने हो? पुलिसको काम तपाईँलाई यदि थाहा छैन भने नेपाली प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई पनि भन्दिनँ, जो हिजो यो व्यवहार गर्नुभएको छ, जसले एकजना महिलालाई दर्दनाक रूपमा लट्ठीचार्ज गरेको त्यो दृश्यले हरेक नेपालीको मन यदि पोलेको छ नि, मा कसम त्यो भिडियो हेर्दाखेरि नि आँखाभरि गह गह आँसु अनि त्यसपछि मेरो सबै शरीरमा काँडा उम्रिन्छ त्यो भिडियो हेर्दाखेरि। अरे यार पुलिस दाई, तपाईँको श्रीमती होइन नि ऊ एउटा नेपाली चेली हो नि। तपाईँले आफ्नो चेली बेटी अनि तपाईँको वाइफसँग कम्पेयर गर्नुहोस् त, तपाईँलाई अलिकति पनि दया अनि अलिकति माया छैन? तपाईँले सक्नुहुन्छ भने अरबौँ करोडौँ भ्रष्टाचारीहरूलाई लट्ठी चार्ज त्यसै गरी नै हानेर देखाउनुहोस् त। तपाईँलाई सबैजना 3 करोड नेपालीले वाह वाह भनेर तपाईँलाई उचाल्नेछन् क्या, बुझ्नुभयो? पुलिसको काम, पुलिसको धेरै विरोध गर्दा पनि मलाई रमेश खरेलज्यूको याद आउँछ। रमेश खरेलज्यूलाई सल्युट गर्न चाहन्छु। 3 करोड नेपालीको एकमात्र प्रहरी प्रशासनमा एकदमै राम्रो भ्रष्टाचारको जडा खन्ने एकमात्र रमेश खरेलज्यू हुनुहुन्छ। उहाँले धेरै लामो समयसम्म योगदान दिनुभयो पुलिस प्रशासनमा। त्यसपछि उहाँ अहिले रिटायर भइसक्नु भएको छ। रिटायर भए तापनि उहाँले हरेक सामाजिक कार्यमा अभियान चलाएर हिँड्नु भएको छ। उहाँलाई सल्युट गर्न चाहन्छु रमेश खरेलज्यूलाई। हो, तपाईँहरूले रमेश खरेलबाट के सिक्नुभयो? यही सिक्नुहोस् न, रमेश खरेलज्यूले कसो के गर्नुभएको थियो भनेर। के भन्ने क्या, म त अब पुलिसहरूलाई गाली गरौँ भने पनि भोलि उहाँहरूले मलाई पनि होइन, अब जुन हुन्छ नि लास्ट टाइम आस्था राउत जुन सिङ्गर, हाम्रो देशको गहना कलाकार आस्था राउतजीले यसरी लाइभमा आएर पुलिसलाई उहाँले एउटा पाठ सिकाउनु खोज्दाखेरि अथवा चाहिँ यो होइन है भनेर उहाँले एउटा सम्झाउन खोज्दाखेरि उहाँलाई एउटा अनुसन्धान गर्नको लागि जेल हाल्ने भन्ने पनि मैले सामाजिक सञ्जालमा त्यो सुनिएको थिएँ। हाल्नुहोस् यदि मैले यो कानुन विपरीत बोलेको छु भने मलाई हाल्नुहोस्। म दुबईमा छु, दुबईको सहरमा छु, मलाई आउनुहोस्। यदि मैले पुलिसको विरुद्धमा बोल्दाखेरि अथवा चाहिँ एउटा महिलाको विरुद्धमा मैले बोल्दाखेरि यदि मलाई जेल चलानी गर्नुहुन्छ भने, अनुसन्धानको लागि लानुहुन्छ भने म दुबईमा छु, बोलाउनुहोस्, म भोलि आउन तयार छु। तर मेरो भनाइ यो हो, नेपाली प्रहरीलाई सबैजनालाई मैले यो गाली गर्न खोजेको पनि होइन। जुन व्यक्तिले हिजो एउटा नाबालक बच्चा, सानो बच्चा बोकेको जुन त्यो चेली एकजना महिलालाई त्यसरी लट्ठीले यति हानेको छ, लात्तीले हानेको छ नि, त्यो भिडियो हेर्दाखेरि तपाईँले यदि त्यो भिडियो तपाईँ जसले हिर्काउनु भएको छ पुलिसज्यू, तपाईँले त्यो भिडियो रिपिट गरेर हेर्नुहोस् कि तपाईँले पछुताउनु हुनेछ क्या। तर अब तपाईँको चुकिसक्यो क्या है। र मेरो भनाइ पनि के हो भने त्यो महिलाको लागि महिलाले न्याय पाउनुपर्छ। महिलाले न्याय पाउनको लागि पुलिसलाई कुनै पनि हालतमा उहाँलाई अनुसन्धानमा लिएर जेल चलानी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र सायद त मेरो मात्रै नभएर हरेक नेपालीको यही मान्यता हुन्छ होला जस्तो लाग्छ। कतिजना हुनुहुन्छ यो कुरामा सपोर्ट गर्नुहुने, प्लिज सबैजनाले सेयर गर्नुहोला हैन। र कुनै पनि भोलि गएर हाम्रो नेपाली महिला चेलीबेटीहरू हैन, भोलि गएर यस्तै के पुलिसकै पीडामा खपेर बस्ने, पुलिसको पिटाइ खाएर बस्ने, पुलिसको काम के हो? पुलिसको काम भनेको सुरक्षा गर्ने हो, अन्यायमा परेको मान्छेलाई न्याय दिलाउने हो। अरे यार, प्रशासनहरू छ नि यार, तपाईँहरू मान्छे मरिसक्यो कल गर्दाखेरि, मान्छेले लुटिसक्यो कल गर्दाखेरि तपाईँहरू 2 घन्टा 3 घन्टा पछि आइपुग्नुहुन्छ। कति कति बेला कतिपय टाइममा त पुलिस चाहिने बेला त पुलिसै हुँदैन क्या। तपाईँहरू त्यो महिलाको जुन इन्टरभ्यू मैले देखाएको थिएँ, उहाँले भन्नुभयो 3 मिनटभित्रमा पुलिस तपाईँहरू आइपुग्नु भएको थियो अरे क्या। के उसले के बिगारेको छ होला? ठिक छ, उसको ठाउँमा अथवा चाहिँ उसबाट केही गल्ती होला होइन, उहाँलाई सजाय पाउनुपर्छ। मैले यो मेरो मतलब पनि होइन कि उसले गल्ती नै गरेको छैन, तर मलाई थाहा छैन, मैले देखाएको छैन होइन, गल्ती के हो र के कारणले कुटियो भन्ने बारेमा पनि मैले त्यति राम्रोसँगले बुझेको छुइनँ। तर बुझ्दै नबुझिकन होइन, उसले गल्ती गरे होला होइन, महिलाले पनि केही गल्ती होला, उहाँको पनि केही होला, त्यो ठाउँमा छ, तर अनुसन्धान गर्नुपर्छ नि। पुलिसको के काम के हो के? पुलिसले गएर चाहिँ उहाँलाई लट्ठीचार्ज कि कसैले भनेको छ लट्ठीचार्ज गर त्यसलाई भनेर, ठिक छ। त्यसो हो भने पुलिसको काम तपाईँहरूलाई यो भन्न चाहन्छु, पुलिसको काम भनेको अन्यायमा परेको मान्छेलाई न्याय दिलाउने र पुलिस प्रशासनमा लगेर कानुनी दायरामा उभ्याउने काम पुलिसको हो। तर यसरी जसलाई पाए त्यसलाई लट्ठीचार्ज गर्दै हिँड्ने अधिकार नेपाल सरकारले पक्कै पनि दिएको छैन। हाम्रो देशमा भ्रष्टाचारीहरूलाई तपाईँहरू फुलको माला लगाउनुहुन्छ के, सल्युट गर्नुहुन्छ के तपाईँहरू पुलिसहरूले क्या, बुझ्नु भएन यार। मेरो पनि आफन्तहरू हुनुहुन्छ होइन, रिलेटिभ रिलेसन आफन्तहरू हुनुहुन्छ पुलिसहरू होइन। कसैको पनि मन दुखोस्, I don't care about that. यति क्या यति भएको छ नि त्यो भिडियो हेर्दाखेरि के मा कसम के, मेरो हिजो जुन भिडियो देखेँ नि मैले, कसैले कसैलाई कुटेको म कसम म देख्न सक्दिनँ क्या। अनि म अर्को कुरा भन्न चाहन्छु, जुन पुलिसले लट्ठी चार्ज गरिरहेको छ नि त्यो बेलामा भिडियो गर्ने व्यक्तिहरू क्या, एउटा महिलालाई यार दर्दनाक रूपमा कुटिरहेको छ यार, लट्ठी चार्ज गरिरहेको छ, त्यो बेला भिडियो गर्ने, ल ठिक छ यार, भिडियो गरेर भाइरल किन गर्ने हो? ल ठिक छ, त्यो भिडियोले गर्दा मैले थाहा पाएँ क्या होइन, मैले थाहा पाएँ भिडियो गरेर क्या। कमसेकम यार पुलिसलाई तपाईँहरूले सम्झाउन सक्नुहुन्छ, छेक्न सक्नुहुन्छ यार, पुलिस कहाँको महाराज हो? यदि म त्यो ठाउँमा हुन्थेँ भने नि साँच्चै हो कि मैले पुलिसको लौडो खोसेर म भाज्थेँ क्या यार। बिना गल्ती पुलिससँग किन डराउने हो? ठिक छ यार, गल्तीमा पुलिससँग डराउनुपर्छ, पुलिसलाई पनि सहयोग गर्नुपर्छ यार। पुलिस भनेको हाम्रो साथी हो, पुलिससँग हातेमालो गर्नुपर्छ, त्यो हामीलाई पनि थाहा छ। तर त्यहाँ त कस्तो छ भने पुलिसले त्यहाँ लट्ठी चार्ज गरिरहेको छ, भिडियो गरेर मान्छेहरू भागिरहेका छन् यार।
जुन साइडमा बस्ने तपाईँहरूले लट्ठी खोज्न सक्नु भएन यार साथीहरू, जो जो भिडियो बनाएर बस्नु भएको छ त्यहाँ जति पनि संलग्न हुनुहुन्छ तपाईँहरू नजिकै, त्यत्रो पुलिसले एउटा महिलालाई यार नाबालक बच्चा बोकेको बच्चालाई समेत त्यसरी पिटिरहेको दृश्य तपाईँहरू नजिकबाट कसरी हेर्न सक्नुभयो क्या? यदि म त्यो ठाउँमा हुन्थेँ भने नि बरु मेरो ज्यान जान्थ्यो होला के, तर मैले त्यो पुलिस दाईको लौरो खोसेर भाँच्थिनँ थिएन भने नि म एक गोर्खाली, म नेपालीको छोरा नै हुन्न थिएँ क्या, बुझ्नु भएन? कमसेकम यार अलिकति नेपाली एउटा हुन्छ नि दया माया यार, जुन पुलिस दाईले तपाईँले हिर्काउनु भएको छ नि, सायद तपाईँको आफन्त, तपाईँको चेलीबेटी अनि तपाईँको श्रीमती हुनुहुन्न होला क्या, बुझ्नु भएन? सायद नहोला क्या। त्यो कारणले गर्दा नै तपाईँले चाहिँ त्यसरी लट्ठी चार्ज गर्नुभयो क्या। तपाईँ पनि यति माथि दर्जामा हुनुहुन्छ क्या, तपाईँ के हुनुहुन्छ तपाईँको पोस्ट थाहा भएन, 2 स्टार कि 3 स्टार तपाईँको जुन स्टार देखेको थिएँ, तारा देखेको थिएँ, तर त्यो ताराको भाडा तपाईँले उठाउनु भएन, बुझ्नुभयो? अब तपाईँलाई कसैले पनि तपाईँलाई मान्नेवाला छैन क्या। तपाईँ एकजनाले गर्दाखेरि हजारौँ पुलिस प्रशासनको तपाईँले एउटा इज्जतमा दाग लगाउनु भएको छ। यदि मैले यो भन्दै गर्दाखेरि यदि मैले केही गल्ती बोलेँ भने उहाँको बारेमा अथवा चाहिँ नेपाल पुलिस प्रशासनको बारेमा अथवा चाहिँ नेपाली सुरक्षाको बारेमा मैले यदि गल्ती बोलेको रहेछु भने प्लिज मलाई सम्पर्क गर्नुहोला, मलाई खोज्नुहोला। जेल बस्नुपर्ने हो या अनुसन्धानमा आउनुपर्ने हो, अवश्य पनि म रेडी छु। गल्ती गर्नु हुँदैन कसैले पनि, गल्ती नगरिसकेपछि कसैसँग डराउनु हुँदैन भन्ने मेरो मान्यता हो। जुन भिडियो देख्दाखेरि अझै पनि मेरो आङ सिरिङ्ग हुन्छ क्या, त्यो जुन दृश्य देख्दाखेरि क्या। तपाईँलाई के केपी बारले तपाईँलाई पठाएको हो त्यसरी हिर्का भनेर? हाम्रो देशको यार प्रधानमन्त्री कहाँ हुनुहुन्छ के? कहिले यार रोडमा सुतिरहेको सडक छाप व्यक्तिलाई लट्ठीचार्ज गरिरहेको देख्छौँ यो दृश्यले। कहिलेकाहीँ यार महिलामाथि लाठीचार्ज गरेको देख्छौँ, हातपात गरेका देख्छौँ। पुलिसको काम के हातपात गर्ने हो? मान्छेलाई कुट्ने हो? जनतालाई कुट्ने हो? यार कहिले केही आन्दोलन भयो अथवा चाहिँ कसैको विरुद्ध बोल्यो त्यसैमा पनि लट्ठीचार्ज गरेको छ यार। पुलिसको काम लट्ठीचार्ज गर्ने होइन नि। पुलिसले त अनुसन्धान गर्ने, एउटा सम्झाउने, न्यायालयमा लाने पुलिसको काम हो नि। हेर्नुहोस् त लास्ट टाइममा पुलिसले नै जुन ज्ञानेन्द्र शाही छ देशको लागि लडिरहेको छ, ज्ञानेन्द्र शाहीलाई पनि कति घाइते बनाए होइन। र अन्य केसहरू त कति हामी विदेशमा बसेर पनि हामीले यो जुन अनलाइनको दुनियाँबाट हरेक भिडियोहरू देखिरहेका छौँ। के भन्ने अब हाम्रो देशको लागि। त्यही भएर पनि अब हामी युवाहरू सबै विदेशमै छौँ होइन। त्यही भएर पनि अब नेपाल जान त्यो हुन्छ नि एउटा आफ्नो जन्मभूमि, अब जन्मभूमिको माया लाग्छ। जुन नेपालको यो वातावरण देख्दाखेरि, यो सिचुएसन देख्दाखेरि नेपाल फर्किन मनै लाग्दैन क्या। मेरो मतलब यो होइन कि मेरो देशलाई मैले माया गर्दिनँ, तर मेरो देश खोक्रो बनाउने नेताहरू अनि यस्तै पुलिस प्रशासनहरूले गर्दाखेरि देशप्रति के भन्ने, मेरो त कति छ के बोल्ने, तर म एकदम कन्ट्रोल गरेको छु होइन। धेरै पनि बोल्ने जमाना पनि छैन है, धेरै बोले भने पनि राम्रो नै हुँदैन। त्यही पनि मैले एउटा त्यो जुन महिला हुनुहुन्छ उहाँले न्याय पाओस् प्लिज, सबैजनाले यो भिडियो सेयर गर्नुहोला। उहाँ मेरो कोही पनि हुनुहुन्न, एउटा नेपाली हो होइन। मैले जुन भिडियो देखेँ, भिडियो देख्दाखेरि एकदमै दुःख लाग्यो। त्यो जुन त्यो सानो नाबालक, अरूभन्दा नि त्यो 10 महिनाको बच्चा बोकिरहेको अवस्थामा यसरी कुटेको देख्दाखेरि सायद मेरो मात्रै होइन, हरेक नेपालीको मनमा एउटा त्यो पीडा छाएको होला जहाँसम्म लाग्छ। यो भिडियो सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। र पुलिस प्रशासन ज्यू, तपाईँहरूलाई सम्मान स्वरूप भन्न चाहन्छु, प्लिज यस्तो कार्यहरू नगरिदिनु होला। तपाईँहरू भनेको हाम्रो साथी हो, जनताको साथी हो क्या। तपाईँहरूले नै साथीमाथि पाती चढाइदिने, तपाईँहरूले नै यसरी साथीमाथि लात्ती हान्ने, तपाईँहरूले हो ठिक छ गल्ती गर्नेलाई हान्नुहोस्, त्यो ठिक छ, गल्ती गर्नेलाई हान्नुहोस्, तपाईँलाई सल्युट गर्छन्। गुन्डाहरू छन्, नाइकीहरू, गुन्डा नाइकीहरू छन्, भ्रष्टाचारीहरू छन्, त्यस्ताहरूलाई समातेर पब्लिकमा ल्याएर लठीचार्ज गर्नुहोस् त, तपाईँहरूलाई पब्लिकले कति सपोर्ट गर्छ तपाईँलाई। तर जसको पहुँच हुँदैन, जसको केही छैन, उसैलाई त पुलिसले हेप्ने। भन्दै यो भिडियो यति नै। धेरै छ कुराहरू गर्ने। अब यो भिडियो पनि एकदमै लामो भयो, 14, 15, 16 मिनटको भयो। यो भिडियोलाई म अन्तिम गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो लिएर उपस्थित हुने बाचा गर्छु। सक्दो सेयर गरिदिनु होला प्लिज सबैजनाले यो भिडियो धेरैभन्दा धेरै सहयोग गर्नु, सेयर गरेर सहयोग गर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै यो बसाइबाट म सुरेश ओझेल हुन चाहन्छु। र जुन महिला हुनुहुन्छ उहाँ महिलाले न्याय पाउनुपर्छ र जुन पुलिसले जुन महिलामाथि लठीचार्ज गर्नुभएको छ, हातपात गर्नुभएको छ, उहाँलाई कारबाहीको दायरामा कटघरामा उभ्याउनुपर्छ भन्दै अहिलेको बसाइबाट म बिदा हुन चाहन्छु।